OEPL को प्रस्तुति।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, दृष्टि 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 दृष्टि।
भाउजू, मलाई त्यहाँ परसम्म छोडिदिनु न।
कहाँसम्म जाने बाबु तपाईँ?
त्यो चाबेल चोकसम्म जाने हो कि?
हुन्छ।
तपाईँ मानुषी शर्मा होइन?
हो। किन?
बसन्ती थारूको हत्याको विषयमा सोधपुछ गर्नु छ। तपाईँ सुलक्षण होइन?
हो, मै हो सुलक्षण।
तपाईँ पनि हामीसँग हिँड्नुहोस्।
बसन्ती मरिछ। बसन्ती मरी होइन, बसन्तीलाई मार्यो छ, बलात्कार गरेर मार्यो छ, बसन्तीलाई मार्यो छ। तर त्यसलाई छोड्नुहुन्न, त्यसलाई छोड्नुहुन्न। बसन्तीलाई बलात्कार गरेर मार्यो छ, छोड्नुहुन्न त्यो बलात्कारीलाई, छोड्नुहुन्न है, बलात्कारीलाई छोड्नुहुन्न। मलाई थाहा छ बलात्कारीलाई कति पीडा हुन्छ भनेर। ओइ तँलाई बसन्तीलाई बलात्कार गरेर मार्योस्। हाँस्छस् त पनि है, हाँस्छस् हाँस्छस्। तर बलात्कार गरेर छोड्नुहुन्न। म बलात्कारीलाई छोड्दैन, त्यसलाई जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ नि, मजा आउँछ नि, मजा आउँछ। हाँस्दा हाँस्दै भोक लाग्यो, अब त के खानुपर्छ, खानु पर्यो। किन भोक लाग्यो, के खानु? किन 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 मलाई पक्र्ने? किन मलाई पक्र्ने? किन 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 मलाई पक्रे? किन मलाई पक्रे? किन मलाई पक्रे? तिम्रो रक्त पनि बसन्तीको हत्याराले पक्रेर, त्यो निर्मला बहिनीको हत्याराले पक्रेर, मलाई किन पक्रेर? तिमीलाई मेरो छोरी आजभन्दा 10 वर्ष अगाडि यसरी बलात्कार भएर मरेको थिएँ। तिनीहरूलाई पक्र, तिनीहरूलाई पक्र, तिमीहरूले मलाई किन पक्र्ने?
सुरज भन्ने त होइनस्?
के हो? किन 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 समात्नु? किन मैले के गरेकै छैन, मैले के समात्नु?
के गरेछस्? के
सर, मैले
भाग्छस्?
मानसी, मानसी, शौर्य, कोही बोल्दैनन् त। सुरभि, मानसी, सुलक्षण, कहाँ गएछन् सबैजना? मानसीलाई फोन,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मानसीको फोन अफ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
कहाँ गएछन् सबजना? कहाँ खोज्न जानु म यिनीहरूलाई? सायद बसन्तीको केसमा दौडेका होलान् सबै। बिचारी बसन्ती, मैले मान्छेको कुरा बेलामै सुनेको भए यस्तो घटना सुन्नु पर्दैन थियो होला। यसमा म पनि दोषी छु। मलाई माफ गर बसन्ती, तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठ बास होस् छोरी तिम्रो।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
सुन्नुहोस् त,
हजुर भन्नुहोस्,
भर्खरै प्रहरीले मेरो श्रीमती र भाइलाई गिरफ्तार गरेर ल्याएको थाहा पाएर म बुझ्न आएको। कहाँ छन् उनीहरू? म उनीहरूलाई छिटो भेट्न चाहन्छु। र के कसुरमा उनीहरूलाई गिरफ्तार गरिएको हो?
नाम भन्नुहोस् त तपाईँको श्रीमती र भाइको।
मानसी र सुरक्षण।
ए, कसुर प्रमाणित भएर पक्राउ गरेको होइन। बसन्ती थारूको मर्डर केसमा उहाँलाई सोधपुछको लागि लिएर आएको।
म एकपटक भित्र गएर उनीहरूलाई भेट्न चाहन्छु।
भित्र जान मिल्दैन, सोधपुछ भइरहेछ, तपाईँ बाहिरै बस्नुहोस्।
बसन्तीमाथि दुर्व्यवहार गरेको मेरै आँखाले देखेको र हत्या पनि रविन्द्र कपिलले नै गरेको हुनुपर्छ।
गरेको हुनुपर्छ। के प्रमाण छ तपाईँसँग?
प्रमाण छैन, तर बसन्तीको हत्या कन्फर्म उनीहरूले नै गरेको हो।
हेर्नुहोस् मानसीजी, प्रमाण देखाउनुहोस्, कन्फर्मेसनको कुरा गर्नुहोस्। तपाईँ उहाँहरूलाई देखाउनुहुन्छ, हामी तपाईँलाई सस्पेक्ट गरिरहेका छौँ कि कतै तपाईँले नै हत्या गरेको हो।
के भन्नुभएको? मैले कसरी हत्या गर्न सक्छु? ऊ त मेरो बहिनी छोरी समान थिए। हामीले त उसको उद्धार गरेका थियौँ रबिनको घरबाट। हामी रबिन विरुद्ध बलात्कारको उजुरी दिन आएका थियौँ।
उजुरी दिन आएका थियौँ, नदी गयौँ भन्नुहोस् न। यस्तो पनि हुन्छ? बलात्कार भएको भए पो उजुरी दिनुहुन्छ। कि कतै डिएसपी साहबसँग तपाईँको रिसिभी थियो? रिसिभी साध्न डिएसपी साहबको घरबाट बसन्तीलाई फिल्मी शैलीमा अपहरण गरेर कतै लुकाउनु भयो अनि हत्या गरेर डिएसपी साहब र कपिल सरलाई फसाउने जाल बुन्न थाल्नुभयो।
कस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ। बसन्तीलाई हामीले अपहरण गरेका थिएनौँ, उसको सुरक्षाका लागि लुकाएर राखेका थियौँ हामीले उसलाई।
अर्काको घरमा काम गर्न बसेकी केटीलाई जबरजस्ती उठाएर लैजाने? हँ? सुरक्षा दिने काम प्रहरीको हो, अरूको होइन। ल भन्नुहोस्, को को मिलेर मार्नुभयो बसन्तीलाई?
सर, हामी सबै मिलेर उसलाई घरमा लगेर राखेको हो, मारेको होइन।
झुट, घरमै लगेर मारेको हो।
होइन, ऊ मेरो घरबाट हराएकी हो। त्यहाँ कुनै घटना भएको छैन।
तर तिम्रो साथी र साथीको भाउजूले त मेरीको घरमा हामी सबै मिलेर हत्या गरेको भनेर स्वीकारिसके।
होइन, यो झुट हो।
हस् अङ्कल, हस्। हजुरसँग भेटेर कुरा गर्छु नि अङ्कल। हजुर, मैले सबै बुझेको छु। हो हो हो, फोनमा भन्दिनँ अङ्कल। हस् अङ्कल, हस्, अहिले राखेँ। नमस्ते अङ्कल।
के भन्नुहुन्छ बुवाले?
बाहिर एक्सपोज नहुने भन्नुभएको छ, अनि यो घटनाबारे फोनमा अरूसँग कुरा नगर्ने पनि भन्नुभएको छ। यदि कुरा गर्नै पर्यो भने पनि भेटेरै कुरा गर्ने रे। मिडिया र जनता हाम्रा विरुद्ध लागिरहेका छन्, त्यही नै हाम्रो लागि टाउको दुखाइ हो भन्दै हुनुहुन्छ।
जाबो मिडिया र जनता कुर्लदैमा केही लछारपट्ट लाउँदैनन्। दुई चार दिन मचिन्छन् मचिन्छन् अनि आफै थचिन्छन्।
फुपू दास,
आइन्दादेखि तैँले मलाई फुपू नभन्लास्।
फुपू मलाई गलत बुझ्नुभयो। बसन्तीको हत्यारा म होइन। धैर्य गर्नुहोस् फुपू, धैर्य गर्नुहोस्, छिट्टै नै सत्य तथ्य बाहिर आउँछ। मलाई बुझ्ने कोसिस गर्नुहोस् फुपू, म तपाईँको भदा हो, भदा।
के रे? त मेरो भदा रे, त मेरो भदा रे, त मेरो भदा रे। एउटा अपराधी मेरो भदा हुन सक्दैन। यस्तो अपराधीसँग मेरो कुनै साइनै छैन।
फुपू मलाई थाहा छ हजुरको मनमा के गुज्रिरहेको छ। म हजुरको भावना बुझ्छु। यी सबै मिलेर मलाई फसाउने षड्यन्त्र गरिरहेका छन् फुपू, त्यही भएर हजुरलाई पनि यस्तो लागेको। फुपू म हजुरको माइती हो, मलाई बुझ्ने कोसिस गर्नु फुपू प्लिज।
त मेरो नजिक आइज। मेरो माइतीले मेरो विश्वासमाथि कुठाराघात गरेको छ, मेरो मुटुलाई छ्या छ्या पारेको छ। अब यो सम्बन्ध कहिले जोडिँदैन। अर्काको चेलीबेटीलाई परपर यातना दिएर मार्ने अपराधी मेरो माइती हुन सक्दैन। तँ जस्तो अपराधीको म फुपू चेली हुन सक्दिनँ, म फुपू चेली हुन सक्दिनँ। आजदेखि मेरा लागि मेरा माइती सबै मरे।
फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, दृष्टि,